एकदमै डरले कामे, एकदमै निराश भए, एकदमै उनीहरू के भए, एक किसिमको यो के अरे जिब्रोमा पानी नभएको अवस्था के अरे भयो होला, हैन? जिब्रो सुक्यो होला, ओठ सुक्यो होला। तर त्यो अवस्थामा त्यो मोशापछिको अगुवा त्यहाँ यहोशू थियो। यहोशूसँग परमेश्वर बोल्नुभयो र यहोशूलाई पनि त्यस्तै भयो है। भनौँ न, हाम्रो घरको परिवारको कोही सदस्य मर्यो भने के हुन्छ? ओहो, हाम्रो धेरै कुरा सिद्धियो भन्ने हुन्छ, हैन? हामी हाम्रो अब सबै कुरा सिद्धियो, अब के गर्न सकिँदैन होला भनेर हामी निराश हुन्छौँ नि, हो कि? जस्तो कि 2060 सालमा मेरो दाइको मामाजीले हत्या गरे। हत्या गरेपछि हामीलाई एकदमै अप्ठ्यारो भयो, यो यहोशूलाई जस्तै भयो मलाई है। अनि भएपछि यो यहोशूको पुस्तकमा पढेपछि मलाई साहस आयो। आमेन। यो खण्ड पढ्दाखेरि मैले धेरै सान्त्वना पाएँ, धेरै आशिष पाएँ। र अहिलेको अवस्थामा पनि अहिले हेर्नुहोस् त, धेरै देशमा कोरोना भाइरस छिर्यो भन्छन्। कोरोना भाइरसले कति ठाउँमा मान्छेलाई थोरै ज्यान लिएको त्यो चित्रहरू पनि, भिडियोहरू पनि टेलिभिजनहरूले देखायो, हैन? अस्ति एउटा चाइनामा एउटा मान्छे हिँड्दा हिँड्दै लडेर भुक्लुक्कै भएको देखाएको थियो। अब त्यस्तो डरलाग्दो रोग हामी कहाँ पनि आउने हो कि, हाम्रो परिवारमा पनि छिर्ने हो कि, हाम्रो मण्डलीमा पनि आउने हो कि भनेर अहिले धेरै मान्छे आत्तिएका छन्, हैन? धेरै मान्छेलाई त्राही त्राही भएको छ। तर त्यो बेलामा परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ यदि हामी परमेश्वरको नजिक भयौँ भने। आमेन। यही कुरा के भन्छ, परमप्रभुका दास मोशाको मृत्युपछि मोशाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इस्राएलीलाई दिन आँटेको देशमा जा। है, भनौँ कुनै मण्डलीको कोही ठुलो पास्टर अकस्मात प्रभुले उठाउनु भयो भने के हुन्छ? ओहो, हाम्रो त अब अगुवा नै मर्यो, अब चर्च रहँदैन होला भन्ने हुन्छ, हैन? तर पनि त्यो बेलामा पनि परमेश्वर कोही न कोहीसँग बोल्नुहुन्छ। यही कुरा यहाँ के भएको छ, यहोशूसँग परमप्रभु परमेश्वर बोल्नुभयो। आमेन। अनि यहोशूलाई त्यो इस्राएलीहरूलाई उत्साह दिनुको लागि, सान्त्वना दिनुको लागि परमेश्वर बोलेपछि के भयो? त्यो समुदायमा एक किसिमको आशिष आयो। त्यहाँ उनीहरूले सान्त्वना पाए, उनीहरू उत्साहित भए, है। अनि यसकारण उठ त यी सबै मानिसलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा, मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मोशालाई परमेश्वरले भन्नुभएको थियो, मोशा मोशा त यी इस्राएलीहरूलाई लिएर प्रतिज्ञाको देशमा जा भनेर भन्दाखेरि के भयो थाहा छ? इस्राएलीहरूलाई लिएर मोशा प्रतिज्ञाको देशमा जाँदै थियो। परमेश्वरको इच्छा अनुसार ऊ जाँदै थियो, जाँदै थियो। बीच बाटोमा के भयो? बीच बाटोमा इस्राएलीहरूले धेरै उपद्रव गरे। एउटा जीवित परमेश्वरको आराधना गर्न छोडेर उनीहरूले कहिले सुनको बाछा पुज्न थाले, कहिले मूर्ति पूजा गर्न थाले, कहिले मोशाप्रति अनाज्ञाकारी भएर कहिले मोशाको कुरा काट्दै थिए, है। त्यो काट्दा काट्दा के भयो? गर्दा गर्दै सेवकाई गर्दा गर्दै मोशाको मृत्यु हुन्छ। तर मोशाको मृत्यु भइसकेपछि ती मानिसहरूलाई परमेश्वरले त्यस्तै अन्यलमा राख्नु भएन, त्यस्तै निराशामा राख्नु भएन, त्यस्तै कमजोर अवस्थामा राख्नु भएन। परमेश्वर यहोशूसँग बोलेर उनीहरूलाई सान्त्वना दिन लगाउनु भयो। आमेन। यही कुरा। अनि के भन्नुभयो भने, तिमी मोशालाई जुन जमिन, जुन प्रतिज्ञाको भूमि दिन्छु तिमीलाई पनि दिन्छु। ए यहोशू, तिमी कहाँ छौ? तिमी बलियो र साहसी हौ भनेर बोल्नुभयो। तिमी उठ र जा भन्नुभयो। अनि मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसँगमै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। आमेन। तपाईँहरू परमेश्वरका जनहरूको अगाडि दुष्टले जुनसुकै षड्यन्त्र ल्याए पनि त्यो खडा हुन सक्ने छैन, है। र हो, संसारमा अहिले विभिन्न किसिमका महामारी छन्, विभिन्न किसिम किसिमका बिरामीहरू आएका छन्, तर यो अवस्थामा हामी प्रभुको आवाज सुनेर बलियो हुने बेला हो, है। र यहाँ जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। जसरी परमेश्वर हाम्रो कोही एकदमै परमेश्वरको घनिष्ठ मित्रसँग रहनुहुन्छ, त्यसरी नै यदि हामीले चाह्यौँ भने परमेश्वर हामीसँग पनि रहनुहुन्छ। यो कुरा यो वचनले भन्न खोज्दैछ।
आमेन।
र यहाँ म तँलाई छोड्ने अनि त्याग्ने छैन। आमेन।
आमेन।
परमेश्वरको एउटै प्रतिज्ञा छ है। आमा बुवाले पनि छोराछोरीलाई त्याग्न छोड्छन्। मैले अस्ति एउटा टिभीमा हेर्दै थिएँ, त्यो आमालाई कोरोना भाइरस भएछ अनि छोरीले टाढैबाट बाई बाई गर्दै थियो, नजिक जानलाई पनि डर भयो, किन म पनि मर्छु कि क्या हो भने, होइन? तर त्यो के हो, परमेश्वरले हो। आमा बुवाले पनि कुनै बेला बाइबलमै लेखेको छ, एउटा आमाले आफ्नो दुधे बालकलाई पनि छोड्न सक्थे, तर म तिमीलाई छोड्न सक्दिनँ। आमेन।
आमेन।
आमालाई पनि है कुनै बेला एकदमै अब जीवन र मरणको अवस्था आयो भने के हुन्छ, बुढाले बुढीलाई पनि छोडेर भाग्न सक्छ, अर्थात् छोराछोरी आमा बुवालाई छोडेर पनि भाग्न सक्छ, अर्थात् आमा बुवा छोराछोरी छोडेर पनि भाग्न सक्छन्, ज्यान बचाउनु त पर्यो अब के गर्नु भनेर त्यस्तो हुन्छ अरे अन्तिम बेला आयो भने। तर परमेश्वर त्यस्तो छोड्ने परमेश्वर हुनुहुन्न। आमेन।
आमेन।
परमेश्वरले हामीलाई सम्हालिराख्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गरिराख्नुहुन्छ, परमेश्वरले हामीलाई आफ्नो के भन्छ, एउटा जसरी एउटा कुखुराले आफ्नो छोराछोरीलाई आफ्नो ठुलो त्याग गरेर सम्हालेर राखेका हुन्छ नि, त्यसरी नै परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ, हामीलाई छत्र छाया बनाइराख्नुहुन्छ। म तिमीलाई छोड्ने अनि त्याग्ने छैन भनेको त्यो प्रिय। अनि 6 पदमा भन्छ, बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकार गराउन्, तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आमेन।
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 अब बलियो र साहसी हो। हामी जब कुनै विपत्ति आउँछ, कुनै महामारी आउँछ, कुनै समस्या आउँछ, हामी बलियो र साहसी भयो भने हामी बाँच्ने धेरै सम्भावना हुन्छ। आमेन। एकचोटि यो त्रिशुली नदीमा एउटा गाडी खस्यो रे बर्खाको बेला है, अनि एकजना विश्वासी दाइ पनि थियो रे। अरू बिचरा त एकदमै सुरुमै डराएर मर्यो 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 भन्दा भन्दै खोलाले बगाएर मरेछन्। त्यो दाइ चाहिँ डराएनछ, होइन मेरो परमेश्वरले मलाई जोगाउनुहुन्छ भनेर त्यसले चाहिँ के गरेछ भने गाडीको सिट समातेर प्रार्थना गर्दै प्रार्थना गर्दै बसेछ, प्रार्थना गर्दै बसेछ। गर्दा गर्दा सबै मान्छे रित्तिसकेछन् गाडीबाट, कोही झ्यालबाट गएछन् बाहिर पानीमा, कोही के अरे ढोकाबाट। त्यो त जिउका थियो। गाडी समात्दै प्रार्थना गर्दै बस्या छ रे, बस्या छ, बस्या छ, गर्दा गर्दै गाडी त छेउतिर लागेछ। आमेन। जब गाडी यसो हेरेको त उज्यालो देखेछ, ओ छेउतिर आएछ भनेर हाम फालेको त बाँचेछ एउटा विश्वासी। आमेन।
आमेन।
अनि पछि उनले चर्चमा आशिष बाँडेको मैले सुनेको। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, जब हामीलाई समस्या आउँछ हामी डराउनु नहुने रहेछ। म डराएको भए म पनि ती मान्छे जस्तै मर्थेँ विश्वासी भए पनि, तर मलाई परमेश्वरले त्यो बेला डरको आत्मा होइन निडरको आत्मा हालिदिनु भयो। परमेश्वरले बलियो बनाएपछि म प्रार्थना गर्दै त्यो गाडीको सिट समातेर बसेको बसे गरेँ, बसेको बसे गरेँ, पानी आएर बगाउने खोजेको थियो र पनि मैले सिट समातेर सास फेर्न मात्र यस्तो गर्दै बसेको त म त छेउतिर पो पुर्याएछ त गाडीले, आखिर हाम फालेर आयो, मै बाँचेँ अरू सबै मर्यो भन्दै हुनुहुन्थ्यो। आमेन। अब हेर्नुहोस् त, परमेश्वरको जनहरू परमेश्वरको त्यो वचनमा विश्वास गर्यो भने यस्तो विपत्तिमा पनि, त्यस्तो सङ्कष्टमा पनि है, धेरैजना त आत्तिरै भोगे, तर त्यो मान्छेले परमेश्वरमाथि भरोसा गरेर उसले सिट समातेपछि के भयो? ऊ बाँच्यो। आमेन। ऊ गएको पात्र भयो। उसले अनि मण्डलीमा भन्न पायो, परमेश्वर मेरो परमेश्वरले मलाई त्याग्नु भएन, मेरो परमेश्वरले मलाई छोड्नु भएन, मेरो परमेश्वरले मलाई बचाउनु भयो भनेर उहाँले गवाई दिँदाखेरि हामी पनि तीन छक्क परेका थियौँ। आमेन। यो गवाई साँचो घटना हो, सत्य तथ्य घटना मेरै कानले सुनेको। र त्यो चाहिँ हामी परमेश्वरका मानिसहरू खुबै बलियो र खुबै साहसी हुनु अहिलेको आवश्यकता हो है। तपाईँ जब घरमा कोही मान्छे मर्यो, तपाईँलाई कुनै विपत्ति आयो भने के भन्छन् घरमा? तपाईँलाई के भन्छन् मान्छेले? तपाईँ बलियो हुनुहोस् है, साहसी हुनुहोस् है भन्छ। साँच्चीकै भन्न त सजिलो छ, तर व्यवहारमा उतार्न पनि गाह्रो हुन्छ नि, होइन? एकचोटि हाम्रो गाउँमा एकजना दाईको घरै जल्यो, घरै जल्यो, घरै जलेपछि त्यो दाई त भागेर कहाँ पुलिसको खबर गर्नु पो गएछ। हामी चाहिँ त्यो बेला आगो लागेको बेला त्यसलाई घर निभाउने भनेर पानी खोज्न गएर कहाँ कहाँ गरेर निभायौँ, ऊ चाहिँ घरै छोडेर भागेछ। अनि पछि बुझ्दै गयो, के हो दाइ तपाईँको पारा?
हामी तपाईँको घर जलाउँदा आगो पानी लिएर निभाउनु खोजेको, तपाईँ कहाँ भाग्नु भयो दाइ भाइ? त्यो बेला त मेरो त्यो कामै गरेन मेरो मुटुले, म त भागिहालेछु, भागेको पनि थाहा नै भएन। हेर्नुहोस् त, त्यो जुन बेला अप्ठ्यारो पर्छ त्यो बेला हामी साहसी भयौँ भने के हुन्छ? त्यहाँ विजय हुन्छ। तर जुन बेला अप्ठ्यारो बेला त्यो बेला भाग्यो भने त्यो अप्ठ्यारै जस्तो हुन्छ है। र यो कुरा यहाँ वचनले के भन्छ भने बलियो र खुब साहसी बन है, बलियो र खुब साहसी बन भनेर यहाँ भन्दछ। सातमाले पनि, सात पदले चाहिँ बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रेतिर नफर्कनु। आमेन। अब यो 7 पदमा पनि किन भन्यो? 6 पदमा नै बलियो र साहसी हो भन्छ, 7 पदमा बलियो र साहसी हो। र हामी परमेश्वरका मान्छेहरू बलियो र साहसी हुनु धेरै महत्त्वपूर्ण भएको कारण हामीलाई परमेश्वरको वचनले के भन्छ? बलियो र साहसी हो, बलियो र साहसी हो, बलियो र साहसी हो भन्यो। कतिपल्ट हामी हाम्रा छोराछोरीलाई हामीले के भन्छौँ? पढ पढ पढ, बाइबल पढ, बाइबल पढ भन्छौँ नि। किन? त्यो महत्त्वपूर्ण कुरा भएको कारण। त्यसै गरी परमेश्वरका मानिसहरू बलियो र साहसी हुनु अझै महत्त्वपूर्ण छ। आमेन। तसर्थ त्यहाँ परमेश्वरको वचनले के भन्छ? बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिने वा देब्रे। जब हामी बलियो र साहसी हुन चाहन्छौँ अनि हामी परमेश्वरको वचनमाथि ध्यान दिनुपर्छ। परमेश्वरको वचनको दायाँ देब्रे नगएर सिधै जाने। आमेन। सिधै परमेश्वरको वचनमा लागिरह्यौँ भने के हुन्छ? हामी बलियो हुन्छौँ, हामी साहसी हुन्छौँ, हामी आशावादी हुन्छौँ, हामी परमेश्वरमाथि भरोसा गर्न पुग्छौँ। तर हामी परमेश्वरको वचनै थाहा छैन, परमेश्वरको वचनै हेर्दैनौँ भने के हुन्छ? हामी आफै डर, त्रास, चिन्ता, फिक्रीमा बाँचिरहेका हुन्छौँ। र यहाँ चाहिँ 8 पदले के भन्छ? यसैले त्यसको दाहिने वा देब्रेतिर नफर्कनु, त जहाँ गए पनि सफलता पाउनेछ। चाहे सहरमा बस्दा होस्, चाहे गाउँमा बस्दा होस्, अर्थात् चाहे विदेशमा जाँदा होस्, सफलता हुन्छ। कतिपल्ट हामी गाउँमा गए पनि असफल, सहरमा गए पनि असफल, विदेश गए पनि असफलै असफल भएको देख्छौँ। किन त्यसो भएको भने उनीहरू परमेश्वरमाथि भरोसा नगरेको कारण, उनीहरू परमेश्वरको वचन अनुसार नहिँडेका कारण के हुन्छ? जहाँ गए पनि जे गरे पनि असफलता हात लाग्छ। तर परमेश्वरले तपाईँ र मलाई सफल भएको देख्न चाहनुहुन्छ। आमेन। परमेश्वर तपाईँ र म सफल भएको चाहनुहुन्छ, असफल परमेश्वरको कोही छोराछोरी भएको चाहनुहुन्न है। जस्तो कि तपाईँ कुन चाहिँ आमा बुवा होला, तपाईँको छोराछोरी बिग्रेको चाहनुहुन्छ, तपाईँको छोराछोरी लफङ्गा भएको, असफल भएको, हैन, दुब्लाएर के भन्छ त्यो छिरिछ्याट्ट भएको देख्ने कोही चाहने कोही हुनुहुन्छ या छैन? हो, त्यस्तै हाम्रो परमेश्वर के हुन्छ? महान हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ। उहाँले त अझै तपाईँ र म के हो, सफल भएको, उन्नति गरेको, आशिषित भएको चाहनुहुन्छ। आमेन। यही कुरा यहाँ भन्छ कि तैँले त जहाँ गए पनि सफलता पाउनेछस्। अब सफलता पाउनुको लागि एउटै परमेश्वरको इच्छा छ, उहाँको वचनप्रति आज्ञाकारी हुने, परमेश्वरको इच्छा खोजी गर्ने र परमेश्वरको वचनमा ध्यान दिने हो भने परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ है। अब तपाईँ हामी भनौँ, हाम्रो छोराछोरी जो पढ छोरा पढ छोरा भन्दा नपढ्ने छोराछोरी पास होला त इक्जाममा? पास हुँदैन नि। जो छोराले पढ पढ भन्दा पढिहाल्छ, ल भन्नै पर्दैन, ऊ सफल हुन्छ नि। हो, त्यस्तै हामी परमेश्वरका मानिसहरू पनि परमेश्वरमाथि भन्दैन भने पनि आज्ञाकारी भयो भने, अर्थात् भनेपछि भयो भने पनि हामीले सफलता पाउनेछौँ। र यहाँ 8 पदले के भन्छ? व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। व्यवस्थाको पुस्तक भनेको परमेश्वरको वचन। व्यवस्थाको पुस्तक तेरो ओठ मुखबाट नहटोस्, त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। दिन रात ध्यान गर्नु भनेको पुरा तन मन लाएर पढ्ने भनेको, ध्यान दिने भनेको, सुन्ने भनेको, हैन? अनि जब हामी व्यवस्थाको पुस्तक, परमेश्वरको वचन, धर्मशास्त्र अर्थात् बाइबल हामी पढ्दछौँ, हामी के गर्छौँ? हामीले धेरै धेरै आशिषका कुरा थाहा पाउँछौँ। धेरै धेरै प्रभुमा के गर्नुपर्ने रहेछ, हाम्रो परिवार कसरी चलाउनु पर्ने, मैले के गर्नु हुने, के नगर्नु हुने, सबै कुरा थाहा पाउँछौँ नि, हैन? त्यही कुरा यहाँ भन्छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु। याकुब 1 अध्यायको 12 पदले पनि भन्छ, तिमीहरू वचन सुन्ने मात्र होइन, पालन गर्ने पनि हो। आमेन।
आमेन।
हामी परमेश्वरको वचन सुन्ने मात्र होइन, पालन गर्ने मानिस हौँ। आमेन। संसारमा धेरै हामीले देख्दछौँ, अरू मान्छे अरू धर्म कर्म गर्ने पनि छन्, अरूका धार्मिक ग्रन्थ पनि छन्, तर त्यो सुनाउनलाई मात्र उनीहरूले कण्ठ पारेका हुन्छ है, तर त्यो पालन गरेको कमै देखिन्छ। तर परमेश्वरका मान्छेहरू के हो, पालन पनि गर्दछ। आमेन। व्यवस्थामाथि ध्यान दिने भनेपछि पढ्ने, ध्यान दिएर सुन्ने, यसले भनेको कुरा के हो भनेर खोजी गर्ने गर्दछ है। र त्यसमा लेखेका सबै कुरा होसियारी साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। तैँले तेरा सबै मार्गमा उन्नति गर्नेछस् भनेको जे जे काम गर्दा पनि, अर्थात् जुन मार्गमा हिँडे पनि हामीलाई गन्तव्यमा परमेश्वरले पुर्याउनुहुन्छ र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो। अब फेरि यहाँ तेस्रो चोटि आयो, के भयो? बलियो र खुबै साहसी हो, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो है। जब हामी बलियो र साहसी हुन्छौँ, हामीले धेरै काम गर्न सक्छौँ। तर हामी आफै है, अगाडि प्रेमबहादुर दाइले भने जस्तै जो डरेगा वो मरेगा भन्ने हिन्दीको कुरा पनि हुन्छ नि होइन। डराउने मान्छे के हुन्छ, के गर्न सक्दैन होइन। अनि अब भात खानलाई पनि डरायो भने नि उसको ज्यान लाग्ला त लाग्दैन नि होइन। कतिजना भात खान पनि डराउँछन्, भात खायो भने पेट दुख्छ भनेर डराइ डराइ अलिअलि खान्छन् अनि ज्यानै लाग्दैन, बिरामी आउँछ बिरामी आउँछ होइन। तर डराउने होइन, हामी परमेश्वरको सेवा गर्न पनि कतिजना डराउँछन् होइन। चर्च जान पनि ए कहाँबाट आयो भन्दाखेरि ए म पर पुगेर आयो भन्दा, चर्च गएर आयो भन्दा पनि डराउँछ। तर त्यसो होइन, हामी परमेश्वरका जनहरू बलियो र साहसी हुनु अहिलेको आवश्यकता हो है। अहिले संसारमा धेरै मान्छेहरू मर्छु कि क्या हो, मर्छु कि क्या हो भनेर नकारात्मक कुरा गराएर डराइराखेका छन्, त्यसै त्यसै डराइराखेका छन् है। तर हामी बलियो र खुबै साहसी हो, नडरा, निराश नहो है। अब निराश, कतिपल्ट निराश भन्छन्, हामी निराशावादी मान्छे होइन, आशावादी हुनुपर्छ। मेरो परमेश्वरले मलाई सुरक्षा दिनुहुनेछ, मेरो परमेश्वरले मलाई निको पार्नुहुनेछ, मेरो परमेश्वरमा म आशिषित हुनेछु भनेर हामीमा विश्वास हुनुपर्छ है। यो निराशा भनेको शैतानको हतियार हो, तर हामीले परमेश्वरको हतियार भिन्नुपर्छ। आमेन। परमेश्वरको हतियार भनेको के? एफिसीको पुस्तकमा गयो भने विश्वास हुनुपर्यो, विश्वास एउटा हतियार हो नि होइन। अनि त्यसै गरी सुसमाचार, अनि के अरे त्यहाँ धार्मिकताको छातापाता, सत्यले कम्मर कस्ने, त्यस्ता हतियार भिरेको मान्छेलाई त्यो शैतानको हतियारसँग त के शैतानसँग पनि हामी डराउनु हुँदैन है, शैतानसँग पनि डराउनु हुँदैन। र अहिलेका यी कुनै पनि जुनसुकै ब्याक्टेरिया होस्, भाइरस होस् होइन, महामारी होस्, कुनैसँग हामी नडराएर हामी परमेश्वरमा रहिरहनुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ र परमेश्वरको कुरा सुन्ने हो। हामीले शैतानको कुरा, भूत प्रेतका कुरा, संसारका मान्छेहरूका कुरा सुन्ने होइन। हाम्रा परिस्थिति हेरेर हामी है निराश भएर बस्नु पर्दैन, हामी डराएर बस्नु पर्दैन। हामी परमेश्वरलाई हेरेर उत्साहित हुनुपर्छ, निडर भएर अगाडि बढ्नुपर्छ। हामी परमेश्वरको मान्छे जो निडर हुन्छ नि के हो, उसले विजय प्राप्त गर्छ। अब तपाईँ भन्नुहोस्, यो प्रचण्डकै कुरा गरौँ। यो प्रचण्ड नेता हुँदाखेरि त्यो बेला के थियो, प्रचण्डको टाउको काटेर ल्याउनेलाई पनि इनाम मिल्ने भनेको थियो, कति करोड टाउको मूल्य तोकेको थियो होइन। त्यो बेला उसलाई निडर भएर काम गरेपछि के भयो, ऊ 17,000 मान्छे मारेर आएपछि पनि प्रधानमन्त्री पो भएर आयो। हेर्नुहोस् त, यदि ऊ डरेको भए सुरुमै ए मलाई मारिहाल्छन् भनेर सुरुमै उसले कामै नगरेको भए के प्रधानमन्त्री हुन पाउँथ्यो? पाउँदैन हो। त्यसै गरी हामी परमेश्वरका मानिसहरू के हो, निडर भएर प्रभुको सेवा गर्ने हो। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। आमेन। ब्याक्टेरिया, भाइरस, कुनै किसिमको विपत्तिले हामीलाई छुन सक्दैन है। तर हामी आफै है डराएर थुर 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 गर्दै है चर्च पनि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ गर्दै आयो भने के होला, हामी त कमजोर पो देखिन्छ हैन। तर हामी परमेश्वरका मानिसहरू के हो, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। चाहे जंगलको बाटो होस्, चाहे समुद्रको बाटो होस्, चाहे विपत्तिको बाटो भएर जानु परे तापनि परमेश्वरले उहाँको जनहरूलाई लाजमा पार्नुहुन्न, शर्ममा पार्नुहुने छैन। आमेन। हिब्रू 13:5 पनि त्यही भन्छ, म तिमीलाई लाजमा पार्ने छैन, म तिमीलाई शर्ममा पार्ने छैन, म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेर त्यहाँ पनि दोहोऱ्याएको छ। आमेन। अब हामी परमेश्वरका जनहरू है, अहिलेको बेलाको लागि, अहिले यो कोरोना भाइरसले संसारलाई डर, त्रास, चिन्ता, फिक्री, निराश बनाएको बेला हामी ती मानिसहरूलाई उत्साह दिन सक्छौँ। ती मानिसहरूको लागि हामी प्रेरणाको स्रोत बन्न सक्छौँ। ती मानिसहरूको लागि हामी असल मित्र हुन सक्छौँ। र प्रियहरू, यो यहोशूलाई गरेको आज्ञा तपाईँ र मलाई पनि गरिएको छ है। तपाईँ र हाम्रो परिवारमा कहिले मान्छे मरेर हामी निराश हुन्छौँ, डराउँछौँ होइन, एकदमै हतोत्साहित हुन्छौँ, आफूलाई कमजोर ठान्दछौँ। कतिपल्ट हाम्रो चर्चकै मान्छे पनि है प्रभुमा सुकेको बेला अप्ठ्यारो हुन्छ नि, निराश भइन्छ, कमजोर आफूलाई देखिन्छ। तर त्यो बेलामा हामीले गर्नुपर्ने कुरा के हो? बलियो भएर, साहसी भएर, आशावादी भएर प्रभुमा अगाडि बढ्नुपर्ने कुरा महत्त्वपूर्ण छ। आमेन। प्रभुमा भएर जब अगाडि बढ्छौँ, विजय हाम्रो नजिकै छ है। परमेश्वरले हामीलाई हारपूर्ण जीवन जिउनको लागि चुन्नु भएको होइन, हामीलाई विजयको जीवन, शक्तिशाली जीवन जिउनको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। आमेन। यही कुरा, यो सन्देश है अहिलेको यो अवस्थाको लागि पनि एकदमै आवश्यक छ। अहिलेको अवस्थामा है कतिजना मान्छे खानै खान छोडे, कतिजना मान्छे निद्रै लाग्न छोड्यो रे, तर त्यसो होइन। हामी निरन्तर परमेश्वरको वचनलाई पढ्ने, निरन्तर परमेश्वरको वचनमाथि ध्यान दिने, परमेश्वरले हामीलाई कहिले पनि लाजमा पार्नुहुने छैन, परमेश्वरले कहिले पनि हामीलाई त्याग्नुहुने छैन र परमेश्वरले हामीलाई विजय दिनुहुनेछ, परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आमेन। यही सन्देश है यो 1 पददेखि 9 पदको आज है। र तपाईँहरू आफ्नो आफन्तहरूलाई कोही डराइराखेका छन् भने पनि नडराउनलाई उत्साह दिनुहोस्। कोही निराश भएका छन् भने उनीहरूलाई आशावादी बनाउनुहोस् परमेश्वरको वचन देखाएर अथवा परमेश्वरको वचनबाट भनेर। र कोही कमजोर महसुस भएका छन्, कोही एकदमै साहसी हुनुपर्ने ठाउँमा हैन साहसहीन भएका छन् भने पनि उनीहरूलाई तपाईँले सम्झाउनुहोस्, उनीहरूलाई तपाईँले भन्नुहोस्, हाम्रो परमेश्वरले तपाईँलाई पनि सुरक्षा गर्न सक्नुहुन्छ, तपाईँ विश्वास गर्नुहोस्। आमेन। र हामी परमेश्वरका जनहरू परमेश्वरको आज्ञालाई पालन गर्छौँ, परमेश्वरको प्रतिज्ञामाथि भरोसा गर्दछौँ। आमेन। अनि यसो गऱ्यौँ भने के हो, परमेश्वरको साँच्चीकै छोराछोरी तपाईँ र म सफल, तपाईँ र म आशिषित हुनेछौँ। र जब हामी व्यवस्थाको पुस्तकमा हेर्दछौँ, तिमी बाहिर जाँदा भित्र आउँदा आशिषित तुल्याउनेछौ। अब व्यवस्था 28:13 भन्दछ, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु। आमेन। अहिले संसारका धेरै मानिसहरू त्यस्ता अन्यलमा छन्, ओहो अब त कुरा सिद्धियो भन्दैछ, तर हाम्रो कुरा सिद्धिएको छैन, हैन? र यस्ता विपत्तिहरू हिजो धेरै आएका थिए। म तपाईँहरूलाई एकजना इङ्ल्यान्डको एकजना पास्टरको कुरा बताउँछु। इङ्ल्यान्डमा पहिले एकदमै हैजा आयो रे, ठुलो महामारी आएपछि, ठुलो महामारी विपत्ति आएपछि पास्टरलाई बोलाएको बोलाइ गर्दा रहेछन् है। जहिले पनि पास्टर त कहिले लास गाड्न जानुपर्ने, कहिले बिरामी हस्पिटल गर्दा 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 थाकेछ। थाकेपछि होइन म पनि मर्छु कि क्या हो भनेर एक दिन निराशा आएछ है। निराशा आएपछि परमेश्वरले उनलाई यो वचन देखाउनु भएछ, यहोशू 1 अध्यायको 9 पद है। अनि उनले ए पद पढेर के गरेछ, ओहो म त निराश हुनुपर्ने रहेनछ भनेर ऊ आशावादी भएर प्रार्थना गर्न थालेछ। परमेश्वरले अचम्म प्रकारले त्यहाँ हैजाको बिरामी पनि उसको जीवनबाट निको पार्न थाल्नुभएछ। अनि पछि त अझ उनले भजन सङ्ग्रह 91:10 पढेछ, अनि यस्तो विपत्ति कोही आउँदैन तिमीलाई भनेर भनेपछि अझ ऊ उत्साहित भएर प्रभुको सेवा गरेछ। धेरै मानिसहरूले उसको सेवकाईबाट आशिषित भएछ। आमेन। हो, अहिले हामी विश्वासीहरूको लागि पनि यो सेवा गर्ने मौका हो, परमेश्वरको महिमा गर्ने मौका हो। र हामी छिमेकी आफन्त दाजुभाइलाई ख्रिस्टको गवाही दिने मौका हो। आमेन। र तसर्थ हामी है यसरी अगाडि बढ्नुपर्छ। हामी बलियो र साहसी हौँ, हामी कोही पनि निराश नहौँ र परमेश्वरले जे गर्नुहुनेछ उहाँको महिमाको लागि असल गर्नुहुनेछ। उहाँको जे इच्छा छ त्यो इच्छा बिना अरू केही हुँदैन। बाइबलले भन्दछ परमेश्वरको इच्छा बिना एउटा भँगेरो पनि खस्दैन, एउटा कपाल धरी पनि झर्दैन रे। है, तपाईँले कुनै बेला यो कपाल तानेर पनि झर्छ त, कुनै बेला त्यत्तिकै झर्छ, होइन त? त्यही हो। अब परमेश्वरको इच्छा यो झार्ने रहेछ भने झर्छ, तर परमेश्वरको इच्छा झार्ने छैन भने मैले तान्दा पनि झर्छ, होइन? यसरी बुझ्नुहोस्, यदि परमेश्वरको इच्छा हामीबाट परमेश्वरको ठुलो काम गर्ने छ भने उहाँले गर्न नै हुन्छ। र यसरी हामी गर्दै गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। आउनुहोस्।